हेलो एभ्रिवान, नमस्कार, welcome to my YouTube channel Anil Katwal 6061 मा। र आज पनि सदा झैँ रबिन खड्का र काया सिस्टरको रमाइलो टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, मन पर्यो भने अवश्य पनि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र रबिन खड्का हिजो आज हस्पिटलतिर हुनुहुन्छ, एकदम सन्तानको बाउ हुनुभयो एकदम, र पनि उहाँले आफ्नो चाहिँ दर्शक श्रोताहरूको माया लिएर आउनु भएको छ। छोरो श्रीमती सबैजना देखाइरहनु भएको छ। छोरालाई त देखाउन मिल्दैन भन्नुहुन्छ, र पनि यसो बाहिर बाहिर यसो खबर खाबर के कसो छ भनेर सबैले बुझ्ने अवसर पाइरहेछौँ। र त्यसै अवसरमा एउटा भिडियो बनाएको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला कस्तो लाग्छ। त्यही भएर अब भिडियोतिर अघि बढाउँ त साथीहरू।
मेरो ठिक छ। के हो एक दुई दिनमै हावा निस्किया जस्तो देख्छ त अनुहार त।
लडेको छ अब के हो यस्तो?
राम्रोसँग सुत्न पाएन हेर नि यार, राति बच्चा कराउँछ रुन्छ यार।
अन्त हस्पिटल बस्दाखेरि कम्ती गाह्रो हुन्छ।
अनि बच्चा कस्तो होला, बच्चा रुँदैन त अनि त्यही माथि आमासँग बस्न पाएको छैन। कस्तो छ दिदीलाई अहिले?
ठिकै छ, सुतिरहन् यार, सुतिरहन्।
खबर खाबर बुझौँ।
अनि अहिले मस्त सुतिरहन्। अनि घरि
अनि बाबु
मस्तसँगले अब कता मस्त हुन्थ्यो होला बिचरा, जिउज्यान दुखेर कस्तो भए
घरि नर्स बच्चा नि यहीँ सुतिरह, देखाउन मिल्दैन।
त्यही त लाइभमा देखाउनु हुँदैन।
श्रीमतीलाई देखाउन मिल्छ, बच्चालाई देखाउन मिल्दैन र लुकेर हेरेर मलाई।
खै दिदीलाई हेरौँ त खै,
गाह्रो हुन्छ नि। अपरेसन गरे मान्छे कम्ती गाह्रो हुन्छ, एक दुई महिनासम्म पुरै खट्नुपर्छ।
ए सुतिरहनु भएको रहेछ। कति दिन राख्नुपर्छ रे? के सलेन पानी चढाइरहेको हो? के चढाएको हो त्यो? ए ओके ओके ओके।
नर्सले जस्तो कुरा गरेर यार, बच्चा चाहिँ यहाँ छ है। ए बाबु, ए सोल्टी,
ए आफ्नै छोरालाई सोल्टी अब त
Purple colour.
ओ सोल्टी, हेलो,
सोल्टी।
कति रमाइलो हो।
खै अदा आन्टी।
मार्ला नि बुढी उठेर।
छोरालाई पनि अब अदाकै कुरा सुनाउने होला।
फेरि अपरेसन गरेर मान्छे उडी उडी हाल्ला टाउको माथि यार।
अदालाई बलक ठोकेर उदुम छ।
अहिले बाबुले अन्त आन्टीले दिएको लुगामा सुतिरहेको छु भन्दा।
होइन, यो त अदा आन्टीले दिएको, अदाले त झुल दिएको, अदाले त कपडा दिएको होइन, उदाले झुल दिएको।
ए
अब दिदीलाई मेक्सी, मलाई सर्ट के के दिएको, तर बच्चाको कपडा चाहिँ उसले होइन, टिनाले दिएको, टिनाले
गिफ्ट त आयो हो नि त, जे भयो नि।
ए अँ बच्चाको कपडा चाहिँ टिनाले पठाएको है दुबईबाट है।
पठाएको। उसले डाइपर पठाएर अहिलेसम्म डाइपर युज भइरह यार, लास्टै छिनछिना फेर्न पर्दो रहेछ यार।
अनि बच्चाहरूलाई त्यही त हो नि।
जानै त दिएर रहेछ।
अनि कहिले हो नि घर लैजाने चाहिँ?
अनि कहाँ एउटा रोक न, अनि कहाँ हेर न, बच्चाले चाहिँ पहिलोपटक हग्दाखेरि कालो हग्दो रहेछ। म त पुरा च्यवनप्रास खान्न जिन्दगीमा यार। आँखा छेक्को
आफ्नो बच्चा
त्यो लेउ हुन्छ त भित्रबाट निक्लिने सबै यार। ट्याट्ट निकाल्यो रबिनजीले नै हँसाउनु हँसाउनु भयो यार, यस्तो पनि हुन्छ।
रमाइलो भएन, गेम सुरु गरिहाल्यो बाउलाई।
के छ नि कुरा गर्दा कति मिल्ने त नि, गेम पनि ट्यापाटप हुँदै टपाटप हुँदै गर्छ यता, हामी कुरा गर्दै गर्छ नि त यता।
ट्याप ट्याप हानेर यसो अलिअलि झर्छ नि त।
अनि यस्तो के कहाँ अघि तिमीले सोधेको थियौ नि कहिले डिस्चार्ज गर्ने भनेर, अघि डक्टर आउनु भएको थियो, जहाँसम्म हाम्रो भोलि नै हुन्छ होला भन्नुभयो, नत्र पर्सि पक्का हो। उहाँ चाहिँ हाम्रो दिदी सासु है, दिदी सासु हो क्या।
ए ए ए ए
मेरो भिडियोमा तिमीले रानो मुम्बईका रानो नाचेको देखेर
हस्पिटलको बसाइ एकदम फाइदा छ।
अँ अँ देखाएको छु।
जेठान
अँ
भिडियो अस्ति एकदम भाइरल गएको थियो त त्यो गीत पनि, भिडियो पनि, रानो भन्दै नाच्दै।
कहाँ
गाइस डबल ट्याप हजुर।
अदाले दिएको झुलेर न के नेरेमा बच्चा राख्नु पाएन यार।
ओइ ओइ
आमामा हस्पिटलमा लिएर आइसकेको रहेछ झुल पनि।
त्यो पनि चिनो त छ।
पुरा नि हिजो पुरा बोलाइ बोलाइ पुरा के अरे, तर खासै राखेको छैन यार, किनभने अब बच्चा अब हामी
यसमा त के यस अलि बच्चा सानो छ, योभन्दा अलि 3-4 महिनाको 4-5 महिनाको हुन्छ नि यताउति गर्ने बेलामा एकदम राम्रो हो यो झुल त्यति बेलाको लागि चाहिँ।
ओके त्यही त,
सही हो, बच्चालाई
गाइस
त्यही त, त्यति
अलिक ठुलो
फ्लावर
बेला
भएपछि खेल्न ओर्न सजिलो
अँ
हामीले मतलब अब हातेर लिइहालेँ।
हुन्छ।
फेरि अब हामी मस्त सुत्ने भुइँमा, अनि ऊ चाहिँ डुडमा त्यो सुतेको बेलामा निसासिन्छ हो कि नि, कपडा सपडा टाल्ने आँखा।
ए डुड होइन हौ, कोक्रो।
अँ त्यही त, अँ एकदम केयर गर्नुपर्छ। गाइज कमन 17 जना 17 फुल बाजेको मुख मात्रै नहेरौँ कि गेम पनि हेरौँ न यार।
ओ दिदी, ए कहाँ
हजुर हजुर दिदी र म गर्दिनँ अहिले फेरि दिदी भन्दा त फेरि।
दिदी
हाम्रो दिदीले भनेको दिदीलाई फलो ब्याक दिनु रे पागल, तिमीले फलो गर्नु अरे
अँ यतातिर आउनु भन्नु न, मैले देखेको छैन आइडी।
पागल, उहाँसँग कोही नु नपर क्या हान्दिउ त।
होइन होइन आएर एउटा मेसेज गर्न भन्नु न, नो निड कोइन यार।
कुन चाहिएन, हाई हेलो भने त भइगयो।
उहाँको नाम आशा पुन हो कि, उहाँको नाम आशा पुन हो, आशा पुन आइडी छ।
त्यही त यता आएर एउटा कमेन्ट गर्न भन्नु, म दिन्छु, मलाई फुल चाहिँदैन के।
धेरैजनालाई पो गाह्रो परेछ।
उता गएर हेर्नु त दिदी, फलो ब्याक नम्बर तडपिरहने यार, क्या भन्ने मान्छे।
गाइस डबल ट्याप चाहिँ गरौँ है, सबैजना डबल ट्याप चाहिँ गरौँ है।
सेलिब्रेटीको आफन्त हुन नि गाह्रो छ।
घरिघरि घरिघरि मलाई गुनासो गर्छन्, मलाई फलो ब्याक मलाई अदाले पनि दिएन, म अदाको बिग फ्यान, अदाले पनि दिएन मलाई, अमितले पनि दिनु भएन, कसैले पनि मलाई फलो ब्याक दिएन बिचरामा भन्छन्।
हस् के भनेर?
मैले चाहिँ अहिलेसम्म देखेको थिएन, मलाई थाहा थिएन, त्यही भएर म त दिन्छु है, मसँग त्यस्तो केही छैन।
हो नि, अब सम्बन्ध बढाउन जाऊ सबै आफ्ना हुन्छन् भनेर उखान्छ नि, हो कि
त्यही त, सबै आफ्ना हो। के थाहा भोलि पोखरामा भेटिन्छ कि दिदीलाई पनि भेटिन्छ होइन?
त्यो पनि हुन सक्छ।
चिनजान भइसकेपछि बिस्तारै हुने नि त, हो कि नै?
चिनजान भइसकेपछि बिस्तारै सबै एउटा लाइक एउटा साथी एउटा फ्यामिली जस्तो होइन, सबैजना यसरी बिस्तारै यसरी त हो नि सर्कल बढ्ने चिन्ने भनेको
फ्यामिली हुन्छ नि त, ग्यादरिङ गर्ने, घुम्ने। सही हो, सही हो।
तर यस्तो बेलामा हामीले अदालाई पनि एकदम सम्झिरहेको छौँ, जे पनि उसले हामीलाई एकदम ठुलो हेल्प गरेको साथीहरू, तर अलिकति परिवारको जिम्मेवारी बढेको भएर यति बेलामा एकदम बिजी भएर उहाँहरूसँग जोड्न नपाएको साथीहरू है, कसैले पनि माइन्ड नगर्नु होला।
है। हो नि,
आधा सिस्टरको फेरि गफै डेन्जर हुन्छ।
तर हाम्रो पृथ्वी गोलो छ गाइस, हामी पक्कै नै भेट्नेछौँ। Will rise again.
भेटिन्छ भेटिन्छ हो, ग्रुपमा आएर भेट्ने टक्क लाएर, no worries. Aarti thank you.
ग्रुपमा आएर भेट्ने रे,
Group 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 yes.
ट्याक्क निकैजना भेलामा
त्यो रियलमा भेट्ने भनेको मैले टिकटकमा भेट्ने, रियलमा भेटे भेटे अब त भयो।
तिमी अर्काको छोराको बाउलाई कसले खान्छ र रियलमा भेटे पनि?
काण्ड मच्चेला भन्ने गाना।
दिदीलाई लिएर आउनु नि त्यो दिदीलाई।
अपरेसन गरेको पेट बोकेर आउँछ नि बाउलाई,
होइन कि बुढी दिदीले तपाईँको वाइफलाई होइन कि हाम्रो दिदीलाई, अर्को दिदीलाई त्यहाँ भएको।
दिदी सासूलाई
दिदी सासू, दिदी सासूलाई
दिदी सासू मिलेर भेट्दा त भयो नि त।
हो के हो नि त। र अब तर
हो कि होइन दिदी भन्नु त? हामी ग्रुपमा भिडियो बनाउनु हुन्छ नि। कहाँ जानुभयो?
यदि हामी ग्रुपमा भिडियो बनाउनु हुन्छ नि भन्नुभयो सोधेन,
किन हुने हो, हुन्छ नि।
हामी पोखरा आयो भने तपाईँ पनि तपाईँलाई पनि भेट्न खोज्दा भेट्न मिल्छ कि मिल्दैन?
अनि
मिल्छ नि।
मिल्छ, मजाले।
अनि सकिहाल्यो।
दिदीको आमा नि टक्क
अनि तपाईँले दिदी आउनु, उता दिदीलाई पनि तपाईँको वाइफलाई पनि आनन्दै दिदी गएपछि हामीलाई पनि के टाँसिने होइन कि हामीले भिडियो बनाउने हो, घुम्ने फेर्ने हो, हाल खबर सोध्ने हो।
सकिगयो भने त्यति भए त अनि भेट्ने, भिडियो सिडियो बनाउने पुरा। टाँसिने होइन, नटाँसिकन कहिले भिडियो
टाँसिने होइन होला,
अनि के भयो त? होइन, सफा दिलको साफ कुरा हो क्या।
डाइरेक्ट कुरा गर्छ यार।
त्यस्तोको रिलेसन पनि हुन्छ केही कुरा।
गफ गफै चोटिला हो एकदम।
एउटा साथी भएपछि नर्मल हो नि, केही हुँदैन त्यस्तो।
काया सिस्टरको त्यस्तै आउँछ फेरि गफ हो।
भेटौँला, पृथ्वी गोलो छ यार।
अनि
तिमी घरि ओमन घरि गोमन,
आइहाल्छु नि यार, आइहाल्छु नि।
ओमनबाट नागिन बनेपछि गोमन भइयो।
म झन् विदेशबाट बाजालाई भेट्न भनेर आउँछु अनि ओहो कस्तो फिल होला त मलाई।
अरू मान्छे 4-5 वर्षको लागि जान्छन्, तिमी चाहिँ अनि 2-3 महिनाको लागि के तिमी त्यहाँ अगुल्टो छोड्न गएको र
स्पेसल।
ए केही फरक पर्दैन, अरूभन्दा अलिक डिफ्रेन्टै हो नि त म।
यार?
त्यो पनि हुनसक्छ, के भयो, सेवा सुविधा राम्रो भयो।
किन तिम्रो चाहिँ के दारा पल्ला र?
दारा पल्ला खाएन, डायमन्ड चाहिँ लाखा।
अनि आइफोन चाहिँ खै त अनि?
आइफोन मेरो घरको बुढा हो र मलाई थाहा हुनलाई अचम्म छ हो गाँठे। तपाईँको सबै गिफ्टेड
तिम्रो सपोर्ट गर्छ
गिफ्ट
कहाँ हुन्छ तपाईँलाई थाहा हुन्छ?
मेरो पनि हो होइन, देखिरहेको हुन्छ धेरै मेरोमा, त्यही भएर सोधेको।
अनि तपाईँको पनि हो त्यो आइफोनले त जहाँ मन लाग्छ वहीँ गर्नुहुन्छ नि, एक ठाउँमा गरे पो कन्फर्म, एकै ठाउँमा बसे पो थाहा हुन्छ, उहाँ
सोद्धा पनि मैले कस्तो
सबै ठाउँ गरिदिने मान्छे अनि
जहाँ मन लाग्छ त्यहीँ गर्नुहुन्छ। कहिले
कहिले आउँछ पोखरा आयो भने हाम्रो बच्चालाई भेट्छौ?
पैसा धेरै भएको मान्छे।
अब आइहाल्छु नि, भेटिहाल्छु नि, नभेट्ने कुरा नै हुन्छ त। अनि बच्चालाई पनि भेट्छु, उहाँ दिदीलाई पनि भेट्छु।
तर तिमीले दिएको घिउ अझै पनि याद छ मलाई।
कसरी?
खाइसकेको छ।
यति बेलासम्म के रहन्छ पागल।
के गर्ने, म भएको भए घिउ लिएर भेट्न आउँथेँ सुत्केरीलाई है, घिउ र कुखुरा लिएर है।
लोकल घिउ।
होइन, श्रीमतीले कुखुरा खानु, कुखुराको चाहिँ कुरो नगर,
ए भेजिटेरियन हो?
घिउ बोकेर आयो हुन्छ बहिनीले।
घिउले चाहिँ ठिक हो, तर श्रीमतीले कुखुरा चाहिँ खानु नै
अनि गाउँको लोकल घिउ कम त मिठो हुन्छ।
यस्तो।
मिठो भन्दा पनि हामीलाई तागतिलो चाहिएको।
हो नि, मजाले तताएको डल्ला डल्ला परेको
तागत त्यही त, तागत अनि के गर्नु बाजे, म छैन मलाई म लिएर आउँथेँ झोला भरेर आएर।
केही छैन, केही छैन, केही छैन, it's okay.
एक झोला
जति पनि एकदम सपोर्ट गरे हो, अदाले पनि हामीलाई एकदम सपोर्ट गरे, अब त्यस्तै पऱ्यो
Christine, thank you Chris, thank you, thank you so much, thank you Chris.
सबै एकदम गर्ने गर्ने छ नि त।
उताको 3 विन खानुपर्छ है।
जिन्दगीमा।
खाइदियो खाइदियो जे जे खा लटक्क।
भनेपछि अहिले कस्तो चल्छ तिम्रो लाइफ?
म त 2-3 दिन भयो पनिसमेन्ट म्याच खेलेको नर्मल है, अहिले पनिसमेन्ट सनिसमेन्ट गर्न सक्दिनँ।
भोलि हामीलाई यदि भोलि हामीलाई डक्टरले यदि हाम्रो डिस्चार्ज गर्यो भने जहाँसम्म भोलि बेलुकादेखि म लाइभमा आउँछु कि, किनभने अब श्रीमतीको अब यो
अँ
पनिसमेन्ट गेम हान्ने
घाउ अब यो सन्चो हुन अझै पनि टाइम लाग्छ होइन।
अँ
2 महिना जति लाग्छ, गाह्रो हुन्छ हौ।
त्यो माथि पनि बच्चालाई एकदम केयर गर्नुपर्ने हुन्छ। मेरो चाहिँ गाउँमा चाहिँ घर भएको र अलिकति विकट छ क्या, हाम्रो गाउँ चाहिँ बाटो बन्दैछ, अलिकति बाटोमा चाहिँ समस्या हुन्छ।
अँ।
त्यही भएर म श्रीमतीलाई यति बेला हाम्रो घर लान्न, ऊ चाहिँ यता हाइवेतिरै माइतमै बस्छन् के।
सजिलो भयो नि त त्यसो भए।
त्यही भएर अब जहाँसम्म 2-3 महिना अझै पनि श्रीमती।
हस् त साथीहरू, रबिन खड्का र काया सिस्टरको भिडियो आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र फेरि पनि हजुरहरूसँग यस्तै रमाइलो भिडियोहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।